सिंहदरबारमा ओली र देउवाबीच भेटवार्ता, प्रचण्डलाई पनि भेटमा बोलाइए पनि प्रचण्ड अनुपस्थित। दुईजनाको बीचमा पछिल्ला राजनैतिक घटनाक्रमबारे छलफल। राजतन्त्र फर्काउने सपना देख्नेहरूका विरुद्ध एकताबद्ध रूपमा लाग्नुपर्ने परम ओलीको भनाई। सुरक्षा पन्तको बचाउमा फेरि भने गीत नसुन्नेकै कानमा कानेगुजी पलाउँछ। प्रचण्डसँग भाजपा विदेश विभाग प्रमुख चौथाइवालेको भेटवार्ता। दुई देशबीचको द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको प्रचण्डको सचिवालयको भनाई। राष्ट्रिय सभाका 19 सांसदको कार्यकाल फागुनमा सकिँदै एमालेका 8 र माओवादी केन्द्रका 7 सांसदको विदाई हुँदै। सरकारको स्टनले वैदेशिक सम्बन्ध बिग्रदै गयो, प्रभु शाहको भनाई। मुलुकमा बेथिति, भ्रष्टाचार र अनियमितता बढ्दै गएको जिकिर। पूर्व राष्ट्रपति भण्डारी भन्छन्, मेरो बाँकी जीवन राष्ट्रका लागि। रेशम चौधरीलाई थुनामा पठाउन नक्कली पत्र लेख्ने विष्टलाई के हुन्छ कारवाही, यो विषयमा जानकारी। पेस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल भएपछि पक्राउ परेकी जसपा नेत्री डाक्टर बबी सिंह यादवलाई प्रहरीले छाड्यो। काठमाडौँको चाबीहिलमा रहेको सुन पसलमा आग लागि 1 करोड बराबरको क्षति। र मकवानपुरमा आफैले ढलाएको रुखले च्यापिएर एकजनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2080 साल वैशाख 19 गते बिहिबार। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दुई नेताबीच हिजो साँझ भेटवार्ता भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटका लागि बोलाइएको भए पनि प्रचण्ड सहभागी नभएको बताइएको छ। ओली र देउवाका बीचमा पछिल्ला विकसित राजनैतिक घटनाक्रम र सरकारको वार्षिक नीति कार्यक्रम लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको आन्दोलनबाट फालिसकेको निरङ्कुश राजतन्त्रलाई फर्काउने सपना देखेर अराजक प्रवृत्ति बोक्नेहरू लागि परेकाले तिनका विरुद्ध सचेत हुँदै खबरदारी गर्न मजदुर वर्गलाई आग्रह गरेका छन्। 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघ जी फन्डले काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष समेत रहेका उनले मुलुकमा राजनैतिक परिवर्तन र सचेतनाका लागि योगदान दिने मजदुर वर्गलाई एकताबद्ध भएर सही र महान उद्देश्य प्राप्तिमा गतिशील हुन आग्रह गरेका हुन्। फालेको राजतन्त्र पक्षधरहरूको अराजकता गत चैत्र 15 गते तीन कुने हिंसात्मक र दानवीय घटनामा स्पष्ट देखिएको बताउँदै उनले उनीहरूको प्रशंसा नगर्ने, कलाकारको फिल्म नहेर्ने जस्ता असहिष्णु व्यवहार गर्ने राजतन्त्रवादीहरूले फेरि फर्कने कुचेष्टा गरिरहेको बताएका हुन्। यस्तै उनले केही दिन अघिदेखि विवादमा तानेकी नायिका सुरक्षा पन्तबारे राजतन्त्र पक्षधरले गरेको आलोचनामाथि पुनः आपत्ति जनाएका छन्। उनले सत्तामा नहुँदै देखिएको उग्रता सत्तामै पुगेको भए के हुन्थ्यो भन्दै प्रश्न गरेका छन्। कलाकार होस्, गायक होस्, चित्रकार होस्, जोसुकैलाई पनि उनीहरूको प्रशंसा गर्ने बाहेकलाई त्यसको गीत नसुन्ने रे प्रधानमन्त्री ओलीले भनेका छन्। नसुने नसुनोस् न, तिम्रै कानमा कानेगुजी पलाउँछ, अरू के हुन्छ उनले भनेका छन्। यसअघि हिजो पनि उनले एउटा कार्यक्रममा बोल्दै पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिएका थिए। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। ललितपुरको खुमलटार स्थित प्रचण्ड निवासमा भएको भेटवार्तामा दुई देशको सम्बन्ध, दुई देशबीचको द्विपक्षीय हित तथा दुई पार्टीहरूबीचका सम्बन्ध लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयको भनाइ छ। चौथाइवाले 3 दिने नेपाल भ्रमणका लागि बुधबार काठमाडौँ आएका थिए। उनले यसबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, कांग्रेसका नेता समेत रहेका गृहमन्त्री रमेश लेखक लगायतसँग छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले औपचारिक भ्रमणको निम्तो नदिइरहेका बेला चौथाइवालेको नेपाल आगमनलाई चासोका साथ हेरिएको छ। आगामी फागुनमा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्यहरू विदा हुने भएका छन्, जसमा एमालेका 8, माओवादी केन्द्रका 7, नेकपा एसका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र मनोनित 1 सांसद रहेका छन्। आगामी फागुनमा विदा हुने एमालेका सांसदहरूमा इन्दिरादेवी गौतम, गोपाल भट्टराई, तुलसी कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिम्रे, शारदा देवी भट्ट र सुमित्रा विशी रहेका छन्। विदा हुने माओवादी सांसदहरूको संख्या पनि 7 रहेको छ, जसमा गोपीबहादुर सार्की, अछामी, गङ्गाकुमारी बेलबासे, जगप्रसाद शर्मा, तारामान स्वान, नारायण काजु श्रेष्ठ, मायाप्रसाद शर्मा र राधेश्याम पासवान रहेका छन्। राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमको कार्यकाल पनि आगामी फागुनमा सकिँदैछ। नेकपा एसका बेदुराम भूषाल, समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंहको कार्यकाल पनि आगामी फागुनमा सकिँदैछ।
आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारको स्टनले वैदेशिक सम्बन्ध बिग्रदै गएको टिप्पणी गरेका छन्। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित आजपा निकटको आम ट्रेड युनियन फेडरेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सरकारको स्टनले वैदेशिक सम्बन्ध बिग्रदै गएको छ। हाम्रा दुई छिमेकी भारत र चीनसँग सम्बन्ध राम्रो छैन, उनले भने। मुलुकमा भइराखेको बेथितिको नेपाली काङ्ग्रेस छड्के किनाराको साँची बनेको पनि उनको टिप्पणी छ। मुलुकमा बेथिति, भ्रष्टाचार, अनियमितता बढ्दै गइरहेको छ। प्रधानमन्त्रीजी हरेक क्षेत्रमा असफल हुनुभएको छ र छड्के किनाराको साक्षी काङ्ग्रेस हुनु दुःखद छ, उनले भनेका छन्। नेपालसहित विदेशमा श्रमजीवी मजदुरहरू विभिन्न समस्याका कारण तडपिरहेको भए पनि सरकार मौन बसिरहेको उनको आरोप छ। विदेशमा काम गरिरहेका नेपाली मजदुरहरूले ट्रेड युनियनको हकअधिकार पाउनुपर्ने उनको माग रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई थुनामा राख्न भन्दै अनाधिकृत पत्र लेख्ने सर्वोच्च अदालतका मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्ट अहिले प्रहरीको हिरासतमा रहेका छन्। सर्वोच्चले विष्टको उक्त पत्र अनधिकृत रहेको बताउँदै नयाँ पत्र पठाएपछि 5 घण्टा दिल्ली बजार कारागारमा थुनिएर चौधरी रिहा भइसकेका छन्। विष्ट बुधबार बिहानै सर्वोच्च अदालतमा कसैलाई थाहा नदिई पत्र लेखेर स्वयं कारागार पुगेका थिए। उक्त पत्रपछि प्रहरीले प्रज्ञा प्रतिष्ठान स्थित नाउपा र जनमत पार्टीको एकता घोषणा सभाबाटै चौधरीलाई पक्राउ गरेको थियो। 2080 जेठ 2 गते सर्वोच्चले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै रेशम चौधरीलाई टिकापुर घटनामा जन्मकैदको फैसला सुनाएको थियो। तर 2080 जेठ 14 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई आम माफी दिएपछि त्यसको भोलिपल्टै उनी छुटेका थिए। विचाराधीन मुद्दामा सर्वोच्चबाट पत्र गएपछि सर्वोच्चमा कर्मचारीहरूको आकस्मिक बैठक बसेको थियो। विष्टसँग लिखित जवाब मागेर सर्वोच्चले अनुसन्धान एवं कारवाहीका लागि प्रहरीलाई पत्र पठाएपछि सोही पत्रका आधारमा विष्टलाई तत्काल प्रहरीले पक्राउ गरेको थियो। प्रहरी सामु विष्टले टिकापुर घटनामा मारिएका 9 जनाको आत्मा शान्तिका लागि स्वविवेकले आफै पत्र लेखेको स्वीकारेका छन्। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर अनधिकृत पत्र लेखेपछि उनी विरुद्ध प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ भने सर्वोच्चले पनि आन्तरिक रूपमा छानबिन सुरु गरेको छ। उनलाई कस्तो खालको कारबाही गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले गृहस्थ जीवन पार गरिसकेकाले बाँकी जीवन राष्ट्रका लागि योगदान गर्न इच्छा रहेको बताएकी छन्। राष्ट्रिय समाचार समितिद्वारा प्रकाशित रासस फोटो किताब गणतन्त्रको 16 वर्ष ग्रहण गर्दै प्रथम उनले मेरो अबको बाँकी जीवन राष्ट्रका निम्ति रहन्छ भनेकी छन्। दलीय व्यवस्थामा राजनैतिक दल धेरै हुनु स्वाभाविक भएको तर कुनै पनि दलको स्पष्ट बहुमत नआउने नहुने, सरकार छिटो परिवर्तन भइरहने तथा सत्ता र शक्तिका लागि साना दलले बार्गेनिङ गर्ने अवस्थामा सुधार गर्न राष्ट्रिय सहमति सहितको दिगो कार्यक्रम ल्याउनु पर्नेमा उनको जोड रहेको छ। सरकारले जिम्मेवारी बोधका साथ दीर्घकालीन, अल्पकालीन र तत्कालीन कार्यक्रम ल्याउने प्रक्रिया सुरु गरेको प्रसङ्ग उल्लेख गर्दै भण्डारीले जनताका बढ्दा माग र सुविधालाई सम्बोधन गर्ने पछिल्ला दिनमा भइरहेको तीव्र बसाइसराई लगायत कारण आउन सक्ने चुनौतीका बारे अब सोच्नुपर्ने बेला आएको बताएकी छन्। पेस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल भएपछि प्रहरी सोधपुछमा परेकी जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादवलाई प्रहरीले छाडेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले उनलाई सोधपुछका लागि भन्दै कार्यालयमा बोलाएको थियो। सोधपुछ गरेपछि प्रारम्भिक अनुसन्धानका क्रममा सक्कली नभई बारुद मात्रै पड्कने खालको भएपछि उनलाई छाडिएको प्रहरीको भनाइ छ। उहाँलाई सोधपुछ गर्यौं, पड्काएको पेस्तोल पनि बरामद भयो, तर बारुद मात्रै पड्किने खालको पेस्तोल भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेपछि बोलाइएको बखत उपस्थित हुने गरी कागज गरी पठाएका छौँ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिका 7 चाबेहिल चोक स्थित एक सुनचाँदी पसलमा आगलागी हुँदा करिब करोड बराबरको क्षति भएको छ। 66 वर्षीय राधा पाण्डेको घरको ग्राउन्ड फ्लोरमा काठमाडौँ वसुन्धरा बस्ने भोजपुर घर भएका 44 वर्षीय सन्तोष बराइलीले सञ्चालन गरेको सुनचाँदी पसलमा बिहिबार आगलागी भएको थियो। बराइलीको सिङ्गापुर ज्वेलर्समा विद्युत सर्ट भई बिहिबार आगलागी हुँदा सुन, चाँदी र नगद लगायतका सामान जलेर करिब 70 लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको प्रहरीको भनाइ छ। र मकवानपुरमा रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङको मिथलाजुङ गाउँपालिका एक घर भई मकवानपुरको मकवानपुर गढी गाउँपालिका 7 सुकौरामा डेरा गरी बस्ने 31 वर्षीय राम राई रहेका छन्। प्रहरीका अनुसार बिहिबार स्थानीय रामबहादुर मोक्तानको बारीमा रहेको रुख ढाल्ने क्रममा आफैले ढालेको रुखले च्यापिएर उनी घाइते भएका थिए। उनको उपचारका क्रममा मकवानपुर सहकारी अस्पतालमा मृत्यु भएको प्रहरीको भनाइ छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ।
हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।